दर्शकवृन्द नमस्कार, कार्यक्रम दूरसंवादमा यहाँहरूलाई स्वागत गर्दछु। म कार्यक्रम सञ्चालक हिरण्य राजु प्रीति। आजको दूरसंवादमा हामीसँग हुनुहुन्छ देवानगञ्ज गाउँपालिकाका अध्यक्ष श्री बेचन मेहता र म उहाँलाई यस कार्यक्रम दूरसंवादमा चाहिँ स्वागत गर्न चाहन्छु। अध्यक्षज्यू, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
अध्यक्षज्यू, अब मूलभूत रूपमा हाम्रो पहिलो प्रश्न चाहिँ यहाँलाई चाहिँ जस्तो यहाँले चुनावी मैदानमा आफू जाँदै गर्दाखेरि चाहिँ जनतासँग चाहिँ यहाँले गर्नुभएको सङ्कल्प अथवा त्यो चाहिँ भनौँ न कमिटमेन्ट अथवा प्रतिबद्धता के थियो र अहिले समग्र यो 30 महिनाको अवधिमा कार्यान्वयनको अवस्था के छ, अलिकति बताइदिनु न हामीलाई।
अहिलेसम्म हुन त पूर्ण डाटा मसँग छैन, तर पनि म खास गरी 11.5 किलोमिटर अहिलेसम्म हाम्रो बाटो पिच भएको छ, एउटा कुरो।
हजुर। हजुर हजुर।
अरू त्यसपछि हाम्रो 30 करोडको सिँचाइको लागि विद्युतीकरण कार्यक्रम हाम्रो सञ्चालन छ अहिले।
ए हजुर।
सबै वार्डमा लगभग विद्युतीकरणको काम पोल गाडिसकेको अवस्था छ र केही 4वटा वार्डमा तार पनि लगाइसक्यो, ट्रान्सफर्मर पनि लगाइसकेको छ र 3वटा वार्डमा जुन छ तपाईँको पोल अहिले भर्खर अब 1-2 दिनमा सक्दैछ पोल गाडेको अब पुरै सातै वार्डमा। र हाम्रो यो 30 करोडको योजनामध्ये अहिले केही हाम्रो छुटफुट लगभग 500-600 पोल जति अब सबै वार्ड मिलाएर बाँकी रहेको अवस्था छ।
हजुर।
त्यसको लागि हामी जुन छ एस्टिमेट गर्दैछु र त्यसमा अब एस्टिमेट गरेर फेरि जुन छ वैशाख जेठसम्ममा त्यो पोल गाडेर हामी आगामी वर्ष वैशाखसम्ममा हामी सञ्चालन गर्ने हाम्रो योजना छ।
हजुर।
र त्यो विद्युतीकरण सिँचाइको लागि विद्युतीकरणमा हाम्रो मेन फोकस हाम्रो त्यतैतिर छ र त्यसलाई जुन छ जब हाम्रो लगभग 96-97% जनता कृषिमै आधारित रहेको अवस्था छ हाम्रो पालिकाको।
हजुर।
त्यसकारण हामी जुन छ सिँचाइको लागि विद्युतीकरणमा बढी जोड दिएको छु र त्यसै अनुसार जुन छ हाम्रो विद्युतीकरण आगामी मङ्सिरदेखि वैशाखसम्म उद्घाटन गर्ने हाम्रो योजना छ र त्यसमा त्यसपछि हामी यो सिँचाइको लागि विद्युतीकरण सञ्चालन भइसकेपछि प्रत्येक कृषकको लागि हामीले यकिन गर्ने ठाउँ को लागि जुन छ हामी प्रत्येक वडामा जुन छ डाटा सङ्कलन गराएर हाम्रो पालिकाभित्र कति कृषक छन्, कति जुन छ आदिवासी, कति दलित, कति जनजाति, कति विपन्न, कति अति विपन्नमा पर्ने अवस्था छ, त्यो सबैको डाटा हामी लिइसकेका छौँ र त्यसै अनुसार जुन छ पालिकाभित्र रहेको सम्पूर्ण त्यो कृषकहरूको डाटा आइसकेको छ र सबैलाई जुन छ एउटा हाम्रो मोटर दिने पनि योजना छ।
हजुर। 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 हजुर।
त्यसअनुसार जुन छ हामी काम गरिराखेका छौँ।
हजुर।
आगामी वर्ष गत वर्ष 336 वटा मोटर हामी बाँडिसकेका छौँ र बाँकी कृषकहरूलाई आगामी वर्ष हामी पूर्ण रूपले जुन छ मोटर दिने हाम्रो योजना छ।
हजुर।
र त्यसबाट हुने मलाई लाग्छ आम्दानी इन्कमको स्रोत पालिकाभरि जुन छ हाम्रो कृषकहरू जुन छ कृषकबाट हुने फाइदा हाम्रो तलदेखि लेबर क्लासदेखि माथिसम्म सबैलाई बेनिफिट हुने अवस्था देखिन्छ। किनभनेदेखि जहाँ हाम्रो 4 मुनको कट्ठा धान हुँदैछ त्यहाँ सिँचाइको व्यवस्था भइसकेपछि 8 मुनको कट्ठा पक्कै धान हुन्छ।
हजुर।
मकै तपाईँको जहाँ 5 मुनको कट्ठा हुन्छ त्यहाँ 10 मुनको कट्ठा मकै हुन्छ। त्यो बलौटे माटो भएको कारणले लगभग 15 चोटि 16 चोटि पानी नै हाल्नुपर्छ।
हजुर।
त्यस्तो अवस्था छ हाम्रो यहाँको जग्गाको।
हजुर।
त्यसकारण कृषकहरूलाई बढी पैसा जुन छ त्यो विद्युत यो सिँचाइमा नै लगानी गर्नुपर्ने भएकोले यसबाट कृषकहरूको मुख्य रूपले जुन छ समस्याको समाधान हुन्छ र हाम्रो पालिकाका सम्पूर्ण हाम्रो एउटा योजना यो नारा पनि छ, खुसी किसान देवानगञ्जको पहिचान भन्ने हामीले नारा पनि राखेका छौँ र त्यो अनुरूप जुन छ हामी काम गर्दैछौँ। कृषकहरूलाई जुन छ सम्पूर्ण सकभर हामीले प्रयास गर्दैछौँ कि कृषकहरूलाई बढीभन्दा बढी बेनिफिट होस्, कसरी फाइदा हुन्छ, कृषकहरू कसरी अगाडि बढ्छ, त्यसको लागि हामी पालिकाका सम्पूर्ण टिमले लागि परेका छौँ र आगामी दिनमा यो समस्याको समाधान हुनेछ। वैशाखसम्ममा हामी उद्घाटन गरेर जब त्यो विद्युतीकरण सञ्चालनमा आउँछ अनि कृषकहरूले जुन छ कृषकहरूलाई निश्चित रूपले आभास हुन्छ कि हामीलाई पालिकाले के गरिदिएको छ। त्यसपछि हाम्रो स्वास्थ्यतिरको कुरो गर्दाखेरि हाम्रो स्वास्थ्य हस्पिटल लगभग 2-3 महिनाभित्र हाम्रो सञ्चालन हुँदैछ। 10 बेडको बन्ने अवस्थामा छ, लगभग 2-3 महिनामा कम्प्लिट हुन्छ र हामी त्यो हस्पिटल सञ्चालन गर्दैछौँ आगामी 2-3 महिनाभित्र। र त्यो हस्पिटल सञ्चालन भइसकेपछि हामी विपन्न वर्गको लागि बिमाको पनि व्यवस्था गरेका छौँ र बिमा कार्ड, त्यो बिमाको लागि जुन छ विपन्न कार्ड, विपन्नहरूलाई हामी डाटा सङ्कलनबाट आएको विपन्नहरूको लागि विपन्न कार्ड बनाउँछौँ अब। र विपन्न कार्ड बनाएर त्यो विपन्नहरूलाई फ्रीमा सबै खर्च पालिकाले बेहोर्ने गरी विपन्नहरूलाई जुन छ हामी बिमा गर्छौँ र त्यसबाट विपन्नहरूले फाइदा लिन सक्ने छ आगामी दिनमा। हाम्रो त्यसपछि हजुरको देवानगञ्ज गाउँपालिका शिक्षा क्षेत्रमा पनि हाम्रो धेरैवटा सबै लगभग पालिकाको सम्पूर्ण 30वटा विद्यालय छ हाम्रो पालिकाभित्र। त्यसमा धेरै जसो विद्यालयमा हामी भवन बनाइसकेको अवस्था छ। टिचरहरूको कमी छ। टिचर हामी अब जहाँ जहाँ टिचर छ त्यहाँ हामी दरबन्दी मिलान गर्दैछौँ। अब यही पुस माघमा दरबन्दी मिलान गरेर अनि बाँकी जहाँ जहाँ कमी छ टिचरको त्यहाँ हामी पालिकाबाट, अब केन्द्रबाट त टिचरै दिँदैन, नत्र दरबन्दी दिन्छ न केही छ। यो शिक्षाको नीति नै मतलब राम्रो नभएको जस्तो लाग्छ, किनभनेदेखि हाम्रो केन्द्र सरकारले विद्यालय त बनाइदियो तर टिचर दिएको छैन अहिलेसम्म। माविमा अब प्राविको यस्तो अवस्था छ हाम्रो अरूको त कुरो छोडिदिउँ, हाम्रो पालिकाभित्र यस्तो अवस्था छ कि प्राविको टिचरले जुन छ माविको विद्यालय सञ्चालन गरिरहेको अवस्था छ, हेड सर बनेर काम गर्ने अवस्था छ, किनभने टिचरै छैन, माविको टिचरै नभएर जुन छ अहिले एकदम अन्यल अवस्था छ। त्यसकारण हामी पालिकाबाटै अब व्यवस्थापन गरेर त्यो निजी पालिकाको अनुदानबाट हामी जुन छ टिचर भर्ना गरेर आगामी दिनमा त्यो बाँकी कमी रहेको जहाँ जहाँ जुन जुन विद्यालयमा कमी छ शिक्षकको त्यहाँ हामी पुरा गर्नेछौँ र आगामी दिनमा जुन छ त्यतातिर पनि हाम्रो योभन्दा अगाडि हाम्रो शिक्षा अधिकृत पनि थिएन, त्यसकारण पनि यो सब काम गर्न सकेको थिएन। अब हामी शिक्षा अधिकृत आएकोदेखि लगभग 2 महिना भएको छ शिक्षा अधिकृत आएको, त्यसपछि हामी कामलाई अगाडि बढाउँदैछौँ र हाम्रो आगामी यही परिषदबाट हामी निर्णय गराएर त्यो के कति कुन यकिन गरेर विद्यालयको माग अनुसार हामी टिचर पनि भर्ना गर्नेछौँ। र हाम्रो पालिकाभित्र रहेको जस्तो अहिले बाँकी रहेको बाटोघाटोको अवस्था भन्दा पनि देवानगञ्ज गाउँपालिकामा रहेको बाटोघाटोको अवस्था अहिले हुन त ग्राभेल छ, लगभग सबै बाटो हामी ग्राभेल गरिसकेका छौँ र यता पिचको क्रम हाम्रो जारी छ। अब बिस्तारै आगामी बजेटमा जुन छ फेरि पिचको योजनाहरू हामी लगभग कार्यक्रम ल्याउँदैछौँ पिच गर्नको लागि। अब केन्द्रबाट अब बजेट धेरै कट्टा हुने अवस्था छ, त्यो हजुरहरूलाई पनि थाहै छ कि केन्द्रमा बाट जुन छ आउने बजेट लगभग मलाई लाग्छ यो 7 वर्ष पालिकालाई बनेको लगभग 7 वर्ष भएको छ, त्यसमा मलाई लाग्छ 50% जति बजेट काटिसकेको अवस्था छ। जहाँ जस्तो कि उदाहरणको लागि हाम्रो पालिकामा तराई मधेसमा 3-3 करोड रुपियाँ आएको छ योभन्दा अगाडि 1-2 वर्ष अगाडि, तर अहिले जुन छ 25 लाख दिएको छ, 2 वर्षदेखि 25-25 लाख दियो। ल हेर्नुहोस् अब कहाँ 3 करोड र कहाँ तपाईँको 25 लाख, त्यही हिसाबले रेसियोमा जुन छ बजेट कट्टा भएको अवस्था छ। हुन त केन्द्र सरकारले यो कुरो भन्दैन कि हाम्रो यस्तो हामी काटेका छौँ, तर यही हिसाबले हाम्रो समानीकरणको बाट पनि कट्टा भएको अवस्था छ। त्यसकारण हामी बजेटलाई पनि मध्यनजर गर्दै हामी कार्यक्रम सञ्चालन गर्दैछौँ सर।
हजुर अध्यक्षज्यू, अब मैले केही नसोधेको अथवा सोध्न बिर्सेको र अध्यक्षज्यूले केही भन्नुपर्ने विषय छ भने अलिकति भनिदिनु न हामीलाई, केही छ भने।
हुन त अब म खास गरी हजुरकै मार्फतले म के भन्न चाहन्छु भनेदेखि हामी देवानगञ्ज गाउँपालिकाको सम्पूर्ण यो ग्रामवासीलाई अनुरोध के गर्न चाहन्छौँ भने हाम्रो खास गरी विद्युतीकरणको जुन योजना सञ्चालनमा छ, विद्युतीकरण जुन भइराखेको छ, त्यसमा हाम्रो सम्पूर्ण कृषकहरूले सहयोग तपाईँकै माध्यमबाट म कृषकहरूलाई जुन छ अनुरोध गर्न चाहन्छौँ कि सम्पूर्ण कृषकहरू शान्त भएर बसिदिनु होला। हाम्रो जुन योजना छ, योजना अनुसारले प्रत्येक खेतमा पानी जाने गरी हामी व्यवस्थापन गर्दैछौँ। र आगामी एक वर्षभित्र हामी जुन छ यो कार्यक्रमलाई सम्पन्न गरेर जुन छ एउटा कृषि क्षेत्रमा जुन छ एउटा क्रान्तिको रूप हामी दिँदैछौँ। र मलाई लाग्छ जहाँसम्म कि हाम्रो नेपालभरिमा जुन हिसाबले हामी देवानगञ्ज गाउँपालिकामा जुन छ सिँचाइको लागि विद्युतीकरण कार्यक्रम गर्दैछौँ, त्यो जुन छ नेपालकै एउटा नमुना हेर्ने खालको जुन छ हामी यो एक वर्षपछि मलाई लाग्छ नेपालको अरू अरू पालिकाहरूले जुन छ हेर्न आउँछ निश्चित रूपले, यति म भन्न चाहन्छु। र देवानगञ्जको लागि एउटा देवानगञ्ज पनि नेपालमा देवानगञ्ज गाउँपालिका छ भन्ने जुन छ म चिनाउनको लागि यो कार्यक्रम ल्याएका छौँ। र त्यसै अनुरूप हाम्रो पालिकाको सम्पूर्ण पालिकावासीको शिर ठाडो हुने गरी जुन छ हाम्रो जुन यो कार्यक्रम छ त्यसलाई जुन छ सबै सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनीहरूले यसलाई सकारात्मक रूपले अगाडि बढाउनु हुनेछ भन्दै म हजुरसँग अब बिदा पनि लिन चाहन्छु। नमस्कार, धन्यवाद।
हजुर अध्यक्षज्यू, यो अमूल्य समय र अमूल्य विचारको लागि यहाँलाई हामी मुरीमुरी धन्यवाद दिन चाहन्छौँ।